श्री हरि जय श्रीमन नारायण। आज उपस्थित भएको छु कुनबार जन्मेका मान्छे कस्ता हुन्छन्, आफ्नो जन्मबार अनुसार मनुष्यको स्वभाव कस्तो हुन्छ, कुनबार जन्मेका व्यक्तिहरू भाग्यमानी हुन्छन्, कुनबार जन्मेका व्यक्तिहरूले कस्तो कस्तो कार्य गर्दा फाप्दछ अथवा राम्रो हुन्छ भन्ने विषयमा जानकारी लिएर सातै बारको आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार सातै बारका बारेमा जानकारी लिएर उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। हजुरहरूको पनि जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रिया भएदेखि कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। हजुरको कमेन्ट अनुसारको भिडियो हामी लिएर उपस्थित हुनेछौँ। अब भने सुरु गरौँ कुनबार जन्म अनुसार तपाईको कस्तो स्वभाव रहन्छ त भन्ने विषयको भिडियो। सर्वप्रथम त आइतबार। आइतबार जन्मेका व्यक्तिहरू विशेष गरी सकारात्मक सोचका मालिक हुन्छन्, निकै विश्वसनीय हुन्छन् भनेर बताइएको छ। आइतबार जन्मेका व्यक्तिहरू अन्तर्मुखी हुने भएका कारणले थोरै साथीहरू हुन्छन्, निकै संवेदनशील हुने भएका कारणले गर्दा आइतबार जन्मेका व्यक्तिहरू धेरै दिनसम्म निरन्तर एउटै कुरालाई चिन्तन गरिरहन्छन्, धेरै दिनसम्म लिइरहन्छन्। कसैले नराम्रो कुरो भनिदियो भने उनीहरू चित्त दुखाउँछन्, धेरै समयसम्म चित्त दुखाएर अत्यन्त पीडित भएर बस्दछन्। आइतबार जन्मेका व्यक्तिहरू छिटै रुने गर्दछन्, आँसु चुहाइहाल्छन्, जे भनिदियो यसो कसैले केही भनिदियो भने रुइहाल्छन्, अलि पिन्चे स्वभावका हुन्छन् पनि भन्न सकिन्छ आइतबार जन्मेका व्यक्तिहरूलाई। यस्तै गरी लेखन क्षेत्र अथवा वकालत क्षेत्रमा अत्यन्त राम्रो हुन्छ। आइतबार जन्मेका व्यक्तिहरू लेखन क्षेत्रमा लाग्नु भएको छ, वकालत क्षेत्रमा लाग्नु भएको छ भने तपाईहरूले राम्रो प्रगति गर्नुहुन्छ। आइतबार जन्मेका व्यक्तिहरू सहयोग गर्नमा तत्पर हुने गर्दछन्, चाँडै रिसाउने बानी पनि हुन्छ। सहयोग गर्ने व्यक्तिहरू अलि छिटो रिसाउने, छिटो खुसी भइहाल्ने, कसैले केही गर्यो भने आफू कसैलाई गल्ती नगर्ने, गल्ती गर्ने वालालाई छोड्दै नछोड्ने हुन्छन् आइतबार जन्मेका व्यक्तिहरू। कसैलाई मन दिए भनेदेखि मन मुटु सबै दिएको पनि थाहा नपाउने, धेरै माया गर्नेवाला हुन्छन्। प्रेम प्रेमिकालाई पनि अत्यन्त धेरै माया गर्छन् आइतबार जन्मेका व्यक्तिहरू। पैसावाल हुन्छन्, आफ्नो बलबुतामा नै पैसा कमाउन कोसिस गर्छन्, अर्काको आस पिटिक्कै गर्दै गर्दैनन्। पैसा कमाउन अथवा केही गर्नलाई आफ्नो बलबुतामा, कसैले अर्काले देला यसो गरौँला भन्ने हुँदैन, आफ्नो बलबुतामा पैसा कमाउनेवाला हुन्छन्। कुनै कुरामा पनि सम्झौता गर्दैनन्, सौन्दर्यलाई मन पराउने खालका हुन्छन्। आइतबार जन्मेका व्यक्तिहरू प्रेम विवाह गर्छन् भनेर बताइन्छ। रूप रङ एकदम धेरै प्राप्त गर्नेवाला हुन्छन्। आइतबार जन्मेका व्यक्तिहरू भाग्यमानी हुन्छन् भनेर बताइएको छ। हुन त आफ्नै भाग्यमानी भनेर भनिदियो भने कतिजनाले अन्तिममा गएर ओठले पुर्याउनुहुन्छ भनेर, किनभने कसैले कसैलाई आफैले आफैलाई भाग्यमानी सम्झिँदैन। संसारमा कोही पनि एउटा पनि यस्तो व्यक्ति हुँदैन जो म भाग्यमानी छु भनेर भन्छ। तर आइतबार जन्मेका व्यक्तिहरू भाग्यमानी हुन्छन्, त्यो चाहिँ आफूले अनुभव गर्न सक्नु पर्यो। अब कुरो गरौँ सोमबारको। सोमबार जन्मेका व्यक्तिहरूको स्मरण शक्ति अत्यन्त तेज हुन्छ भनेर बताइन्छ। मृदुभाषी हुन्छन्, मिठो बोल्नेवाला हुन्छन्, अलि मुडी स्वभावका हुन्छन्। सोमबार जन्मेका व्यक्तिहरू संवेदनशील हुन्छन्, छिट्टो नर्मस भइहाल्छन्, आफ्नो परिवारसँग समय बिताउन निकै रमाइलो गर्दछन्, परिवारमा समय बिताउने खाले हुन्छन्, आफ्नो परिवारलाई धेरै ध्यान दिनेवाला हुन्छन्। सोमबार जन्मेका व्यक्तिहरू सम्बन्धलाई अत्यन्तै महत्त्वका साथ राख्छन् भने पढाइ क्षेत्रमा तीक्ष्ण हुने गर्दछन् सोमबार जन्मेका व्यक्तिहरू भने। यस्तै गरी माया गर्ने, कोही छोरी मान्छे सोमबार जन्मिनु भएको छ भने धेरै माया गर्ने प्रेमिकाको रूपमा परिचित हुनुहुन्छ, श्रीमतीको रूपमा परिचित हुनुहुन्छ। तपाईँ प्रेमीलाई अथवा श्रीमानलाई धेरै माया गर्नेवाला छोरी मान्छे हुन्छन् सोमबार जन्मेका व्यक्तिहरू। यस्तै गरी आफ्नो सौन्दर्यतामा निकै ध्यान दिनेवाला, सुन्दरता हुने गर्दछन्, धेरैजसोलाई सुन्दरताकै कारणले आकर्षित पार्नेवाला हुने गर्दछन् सोमबार जन्मेका व्यक्तिहरू। मान सम्मान गर्नेवाला, अर्कालाई सम्मान दिनेवाला हुने गर्दछन् सोमबार जन्मेका व्यक्तिहरू। मुडी स्वभावका हुन्छन् भनेर बताइएको छ। सोमबार पछाडि अर्को कुरो गरौँ मंगलबारको। मंगलबार जन्मेका व्यक्तिहरू कस्ता स्वभावका हुन्छन् त? मंगलबार जन्मेका व्यक्तिहरू निकै बहादुर हुन्छन्, स्मार्ट हुन्छन् र एक्टिभ हुन्छन् भनेर भनिन्छ। मंगलबार जन्मेका व्यक्तिहरू अलिक खर्चालु स्वभावका हुन्छन्, आफ्नो निर्णय आफै लिने गर्दछन्, अर्काका कुरा पिटिक्कै सुन्दैनन्। वैवाहिक जीवन सुखमय तरिकाले व्यतीत गर्नेवाला हुने गर्दछन्, निकै राम्रो जीवनसाथी पाउने गर्दछन्, कुनै पनि कुरामा छिट्टै मन भरिने हुन्छ यस्ता व्यक्तिहरूको। कुनै कसैले केही भन्यो भने छिट्टै मन भरिहाल्छ मंगलबार जन्मेका व्यक्तिहरूको। यी व्यक्तिहरू आफ्नो हरेक काम निकै गम्भीरतापूर्वक गर्ने गर्दछन्। मंगलबार जन्मने व्यक्तिहरू गलत कुरा सहन गर्न नसक्ने हुन्छन्, यसैले छिट्टो रिसाउँछन्। गलत कुरा चाहिँ कसैले गर्यो भने रिस उठिहाल्छ, छिट्टो रिसाउनेवाला हुने गर्दछन्। विलासी जीवन जिउन चाहने, विलासी जीवन मन पराउनेवाला हुने गर्दछन्। अनि यस्तै गरी धेरै लुगा कपडा, गाडी गहना, लत्ता कपडाहरू, यस्ता घर घडेरीहरू पनि विलासी सामग्रीहरू मात्रै प्रयोग गर्छन्। यस्ता व्यक्तिहरू मङ्गलबार जन्मेका व्यक्तिहरू इमान्दार हुने गर्दछन्, साँचो कुरा बोल्ने गर्दछन्, जसकारण आफ्नो बलबुतामा नै सफलता हासिल गर्दछन्। झुटो पिटिक्कै मन पराउँदैनन्। साँचो झुटो जेसुकै भए पनि साँचोलाई अँगालेर झुटोले सफलता पुर्याउँछ भने पनि उनीहरूले साँचो कहिल्यै छोड्दैनन्। सामाजिक कार्य गर्नेवाला हुन्छन्, भगवानमाथि विश्वास राख्ने गर्दछन्, सजिलैसँग कसैलाई माफी भने दिँदैनन्, गल्ती गर्नेलाई छोड्दै छोड्दैनन् मङ्गलबार जन्मेका व्यक्तिहरू। कुरो गरौँ बुधबारको। बुधबार जन्मिएका व्यक्तिहरू शान्त हुने गर्दछन्, विद्वान विदुषी हुने गर्दछन्, बिजनेस माइन्डका हुने गर्दछन्, राजनीति क्षेत्र, कलाकारिता क्षेत्र यिनीहरूलाई अत्यन्त राम्रोसँग फाप्छ भनेर भनिन्छ। बुधबार जन्मेका व्यक्तिहरू नयाँ नयाँ कुरा जान्न सिक्न खोज्नेवाला हुने गर्दछन्। जुनसुकै कार्य पनि आरम्भ गरिसकेपछि कार्यलाई फत्ते नगरी बिचमा छोड्दैनन्। जस्तो सुकै परिस्थिति आइपरे पनि आफूले थालेको कामलाई पूर्ण गरेर मात्रै छोड्नेवाला हुन्छन्। सकारात्मक सोचसँगै जीवनमा अघि बढ्ने हुने गर्दछन्। निकै सफलता हात पार्ने वाला हुने गर्दछन् बुधबार जन्मेका व्यक्तिहरू। रिस उठ्दैन, तर रिस उठिसकेपछि यिनीहरूले पानी मुनि गए पनि छोड्दैनन्। हत्तपत्त रिस उठ्दैन, तर रिस उठिसकेपछि यिनीहरू अत्यन्तै भयङ्कर रिसाहा भएर निक्लिन्छन्। शान्त स्वभावका हुने गर्दछन्, प्रायःजसो शान्त भइरहन्छन्, तर रिस उठ्दा झनक्क रिसायो भने यिनीहरूले धेरै ठुलो क्षति गर्छन्। यस्तै गरी बुधबार जन्मेका व्यक्तिहरू कसैलाई माफी दिन भने जान्दैनन्। कुनै पनि व्यक्ति एकपटक मन नपरेपछि यिनीहरूले जीवनभरि त्यसलाई फर्किएर हेर्दैन। बुधबार जन्मेका व्यक्तिहरू आफ्नो निर्णय आफै गर्नेवाला हुने गर्दछन्, सही गलत आफै छुट्याउनेवाला हुने गर्दछन्, अलि खर्चिला स्वभावका हुने गर्दछन्। वैवाहिक जीवन धेरै सुखी हुन्छ भनेर बताइएको छ। प्रेम पार्टनरलाई धेरै हेर्नेवाला, तीव्र बुद्धि भएका हुने गर्दछन्। बुधबार जन्मिएका मानिसहरू शैक्षिक क्षेत्रमा पनि अग्रता हासिल गर्नेवाला, बोलीको क्षेत्र पकड भएको हुनाले राजनीति क्षेत्र, कलाकारिता क्षेत्रमा पनि अब्बल हुने गर्दछन् बुधबार जन्मेका व्यक्तिहरू। अब कुरो गरौँ बिहिबारको। बिहिबार जन्मेका व्यक्तिहरू निकै मेधावी र शान्त हुने गर्दछन्, निकै समझदार हुने गर्दछन् भनेर भनिन्छ। मानिसहरूलाई निकै इज्जत गर्नेवाला हुने गर्दछन्, मानिसहरूका लागि आदर्श हुने गर्दछन् बिहिबार जन्मेका व्यक्तिहरू। फरवर्ड हुने गर्दछन् जुनसुकै काममा पनि, सुन्दरताका प्रेमी हुने गर्दछन्। बिहिबार जन्मेका व्यक्तिहरू आकर्षक र अत्यन्त प्रिय हुने गर्दछन्। धेरैजसो प्रेम विवाह गर्छन् बिहिबार जन्मेका व्यक्तिहरूले भनेर भनिन्छ। यिनीहरूको वैवाहिक जीवन सुखमय हुने गर्दछ। स्वास्थ्यको दृष्टिकोणले बिहिबार जन्मेका व्यक्तिहरू धेरैजसो सानोतिनो रोगका शिकार भने हुने गर्दछन्। दीर्घ रोग भइरहन्छ, यिनीहरूलाई केही न केही रोग लागिरहेको हुने गर्दछन्। सफा मन र स्वच्छ विचारधाराका मालिक हुने गर्दछन्। भित्र नेतृत्व गर्ने गुण हुन्छ, यसैले नेतृत्व उच्च पदमा मात्रै बस्न चाहन्छन्, उच्च पद हासिल गर्नेवाला हुने गर्दछन्। यस्तै बिहिबार जन्मेका व्यक्तिहरू मेहनती हुने गर्दछन्। आफ्ना सामानहरू आफूले भनेकै ठाउँमा हुनुपर्छ, टक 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 सामान हुनुपर्छ, यसो फोहोर मैला पिटिक्कै मन नपराउनेवाला हुने गर्दछन्। चाँडै नै मानिसहरूलाई विश्वास गर्नेवाला हुने गर्दछन्। अनि चाँडै मान्छेलाई विश्वास गर्ने हुनाले गर्दा कहिलेकाहीँ धोका पनि पाइरहन्छन् यी बिहिबार जन्मेका व्यक्तिहरू। बिहिबार पछाडि कुरो गरौँ शुक्रबारको। शुक्रबार जन्मेका व्यक्तिहरूको मन, दिमाग र शरीर निकै राम्रो हुने गर्दछ भनेर भनिन्छ। प्रत्येक कुरामा सफलता निकै ढिलो प्राप्त गर्दछन्। जब पाउँछन् त्यो स्थायी रूपमा पाउँदछन्। सफलता प्राप्त गर्न सङ्घर्ष गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। सफलता प्राप्तिका लागि अत्यन्त धेरै सङ्घर्ष गर्नुपर्दछ, तर सफल भने हुने गर्दछन् शुक्रबार जन्मेका व्यक्तिहरू। रिस निकै कम उठ्छ शुक्रबार जन्मेका व्यक्तिहरूको। नजिक भएका व्यक्तिहरूको हाल खबर सोधिरहने अथवा नजिकका व्यक्तिहरूलाई धेरै केयर गर्नेवाला हुने गर्दछन्। यस्तै गरी धनको कमी भने हुँदैन भनेर भनिन्छ। बचत पनि गर्नेवाला हुने गर्दछन् धन सम्पत्तिलाई। धेरैजसो रचनात्मक क्षेत्रमा देखिन्छन्। सङ्गीत, फिल्मी क्षेत्र, मिडिया, खेल जस्ता क्षेत्रहरूमा आकर्षित हुने गर्दछन्। सुमधुर स्वरका धनी हुने गर्दछन्। मनमोहक मुस्कान हुने गर्दछ। मुसुक्क हाँसेर मान्छेलाई लट्ठ पार्न सक्ने, बोलेरै मान्छेलाई लट्ठ र मक्ख पार्न सक्ने क्षमता भएका हुने गर्दछन् शुक्रबार जन्मेका व्यक्तिहरू। महिला छन् भने पुरुषलाई र पुरुष छन् भने महिलालाई छिट्टै मन्त्रमुग्ध बनाउने क्षमता हुने गर्दछ शुक्रबार जन्मेका व्यक्तिहरू। अनि धेरै साथीहरू हुन्छन्, तर साथी धेरै भए पनि साँचो मित्र भने कम मात्र हुन्छ शुक्रबार जन्मेका व्यक्तिहरूको। शुक्रबार पछाडि कुरो गरौँ शनिबार। शनिबार जन्मेका व्यक्तिहरू निकै गम्भीर र जिम्मेवार हुने गर्दछन् भनेर भनिन्छ। सङ्गीत र खेलमा रुचि राख्नेवाला हुने गर्दछन्। रिस उठेपछि नराम्रोसँग उठ्छ भने गलत कुरालाई पिटिक्कै सहन गर्न नसक्नेवाला, जिद्दीपना भएका हुने गर्दछन्। यस्तै आफ्नै विचार मैले भनेको कुरो चाहिँ हुनैपर्छ भन्ने स्वभावका हुने गर्दछन् भनेदेखि कसैलाई पनि ठेस भने पुर्याउन चाहँदैनन्। मेरा कुराले मनले अथवा कार्यले कसैलाई ठेस पुगोस् भन्ने चाहँदैनन्। वैवाहिक जीवन सुखमय हुने गर्दछ। आफ्नो पार्टनरलाई निकै केयर गर्नेवाला हुने गर्दछन्। मेधावी, बुद्धिमान र बिजनेस माइन्डका हुने गर्दछन्। हरेक क्षेत्रमा पर्फेक्ट हुने गर्दछन् भनेर भनिन्छ शनिबार जन्मेका व्यक्तिहरू। हाई क्लास वस्तुहरू मात्रै मन पराउनेवाला, लुगादेखि जुत्तासम्म सबै हाई क्लास मन पराउनेवाला, आफ्नो पर्सनालिटीलाई एकदम धेरै राम्रो बनाएर लगौँ भन्ने हुने गर्दछ। मैला धैला लुगा लगाउन आज भन्ने पिटिक्कै हुँदैन यिनीहरूलाई। सफा सुन्दर कपडाहरू बाहिर पनि सफा सुन्दर लगाउने, उनीहरूको मन पनि सफा हुने गर्दछ। निकै महत्त्वपूर्ण काम गर्दछन् यिनीहरू भनेर भनिन्छ। साथीका लागि भने मरिमेट्छन्, साथीको लागि आफ्नो ज्यानसहित बाजी लगाएर कार्य गर्नेवाला हुने गर्दछन्। पैसावाल हुन्छन् भनेर भनिन्छ, तर छिट्टै पैसा खर्च गर्नेवाला हुन्छन्, पैसा भने हातमा टिकाउँदैनन्। यस्तै गरी सङ्गीत प्रेमी र खेल प्रेमी हुने गर्दछन् शनिबार जन्मेका व्यक्तिहरू। हजुर, मैले सातैवटा बारका बारेमा जानकारी गराएँ। हजुरलाई सुन्न चाहेको र हजुरले हेर्न चाहेका केही कुराहरू छन् भने हजुरले चट्ट पारेर कमेन्ट गर्नुहोला। म कमेन्ट बक्स खाली छ, म तपाईँको कमेन्टलाई लिने कोसिस गर्नेछु। भन्दै भन्दै अहिले भने हजुरका सामनेबाट बिदा हुन चाहन्छु। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो।